कहीँ कतै पनि भेटिनँ यो रगतकै बलि दिनुपर्छ भन्ने कुरा चाहिँ कहीँ कतै उल्लेख भएको पाइएन र हामीले आफैले नै यो गलत बुझेका हौँ कि गलत सन्देश प्रवाह गरिरहेका छौँ कि जस्तो पनि लाग्यो। किनभने रगतको बलि भनेर कहीँ कतै पनि लेखेको पाइँदैन। बलिदान दिनुपर्छ आफूभित्र भएको अहङ्कारको, आफूभित्र भएको रिसको, आफूभित्र भएको ईर्ष्याको, आफूभित्र भएको नराम्रा कुराहरूको बलिदान दिने हो भनेर भनिएको छ महाअष्टमी अनि महानवमीको दिनमा चाहिँ। तर हामीले चाहिँ कस्तो बुझिरहेका छौँ भने परापूर्व कालमा अब देवी दुर्गाले महिषासुर जस्तो राक्षसको वध गर्नुभयो र त्यहीलाई हामीले चाहिँ सोचेर, त्यहीलाई हामीले चाहिँ एउटा विश्वास दिएर अब नराम्रो कुराको चाहिँ हत्या गर्नुपर्छ भनेर निर्दोष प्राणीहरू, अब जनावरहरू, जीव जनावरहरूलाई चाहिँ हामीले चाहिँ राक्षस मानेर चाहिँ हत्या गरेर देवी दुर्गालाई रगत चढाउनुपर्छ, अनि नराम्रो कुराको हत्या हुन्छ, नराम्रो कुराको चाहिँ अन्त्य हुन्छ भनेर जसरी हामीले बुझ्यौँ नि, त्यो एकदम गलत।